खतरनाक बाइट हान्छु म। ल जे होला बालासँग होला। अब चाहिँ तुफान बाइट अनमोलले हान्छ। त्यो हाल्दिनँ काँक्राले, काँक्रा साक्रा हालेर मासुको पिस अझै थपेर अब हान्छ है अनमोलले तुफान। यो चाहिँ मेरो भ्यू हो, यो सबै यो बाइट चाहिँ मेरो भ्युवर्सहरूको लागि। ल ल अनमोलको हातमा मासु आएको छ। घरको मान्छेलाई अस्ति आँप राखेको राखेको छ कि छैन त्यो चाहिँ म भन्न सक्दिनँ। खाइसकिन्छ होला, टेन्सन नगर्नु तपाईँहरू, अर्को काटेर खानु तपाईँलाई। हेलो नमस्ते, म अनमोल छेत्री तपाईँहरूको अगाडि फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। र आजको भिडियो चाहिँ special whole chicken roasted mukbang video लिएर आएको छु मैले पनि। र साथीहरू आज चाहिँ मैले आफै बनाएको हो होइन, विदाउट नो हेल्प एनी one. र आजको रेसिपी चाहिँ मेरो यस्तो खाले छ, यहाँ एप्पल छ है, हल्का उयोहरू पनि काटिदिएको छु, सलादहरू होइन, होल चिकन कसम मलाई यो होल चिकन हो है। र आजको डेकोरेट पनि मैले गरेको हो र यस्तो दामी बनाइदिएको छ आज चाहिँ। ल अब भिडियो कस्तो हुन्छ, तुफान भिडियो होइन। अब चाहिँ खाना सुरु गर्छु म। आजको क्यामेराम्यान सधैँभरिको क्यामेराम्यान हाम्रो मम्मी। र अब चाहिँ खाना सुरु गर्छु र क्यामेराम्यान बी रेडी here. अब चाहिँ म खाना सुरु गर्छु ल है त। र साथीहरू अब चाहिँ म सुरु गर्न आँटेको छु। र आज चाहिँ यहाँ धेरै आइटमहरू छ है। र आज चाहिँ मैले एक्लै भिडियो बनाएको र फर्स्टमा चाहिँ अलिकति पानी पुरा तिर्खा लागिरहेछ। बनाउन मैले सुरु गरेको झन्डै 2 घन्टा जस्तो भयो। 2 घन्टा बाद चाहिँ यतिको बनाउन सकेँ। र कस्तो भएको छ यो मेरो डेकोरेटहरू कमेन्ट गरेर भन्नु पऱ्यो है त। र अब चाहिँ म सुरु गर्छु। सबैभन्दा पहिला चाहिँ यहाँ ठुलै ताकौँ होइन, सबैभन्दा पहिला चाहिँ लेग पिस यत्रो हानिदिएको चाहिँ आज चाहिँ घरकै लोकल कुखुरा हो क्या यो चाहिँ घरकै। कस्तो भएको रहेछ योसँग हानौँ न एउटा, टेस्टी रहेछ। यो चाहिँ पोल्ट्री होइन नि त, यो चाहिँ घरकै लोकल कुखुरा हो, त्यही भएर यसमा बेसी हड्डी हुन्छ क्या। अनमोलले फेरि अरू केही खाँदैन नि त, सिर्फ लोकल मात्रै खान्छ। यो पनि हाम्रो घरमै फलेको हो, यो चाहिँ यो पनि घरमै फलेको चाइनिज साग सबै घरमै फलेको यो टमाटरदेखि लिएर यो मात्रै नफलेको अनि यो नफलेको हो, अरू सबै घरमै फलेको। क्यामेराम्यान मेरो अनुहार मजाले आइरहेछ नि होइन। ल हान्दैकै साथीहरू, मेरो हातमा पनि जालो चाहिँ रहेछ क्या, तर जे होस् मिठो भएको छ। आज अनमोलको हातमा मासु आएको छ। घरको मान्छेलाई अस्ति आँप राखेको राखेको छ कि छैन त्यो चाहिँ म भन्न सक्दिनँ। खाइसकिन्छ होला, टेन्सन नगर्नु तपाईँहरू, अर्को काटेर खानु तपाईँलाई। मासु चाहिँ एकदम मजाले पाकेको छ क्या, हेर्नु न मजाले पाकेको छ। पनि छ। यस दामी भएको रहेछ।
मासु देखेर चाउचाउ त बिर्सेछु मैले त, चाउचाउ र काँक्रा एउटा तुफान मेरो भ्युवर्सहरूको लागि पनि ल। दामी हो। टमाटर चाहिँ खाँदिनँ, टमाटर सोपको लागि मात्रै हो यो, यस्तो खाने भनेको मासु हो। क्यामेराम्यान भिडियो राम्रै रहेछ नि। यो मुस्ताङे सेउ हो यो होइन, यो बुटवलबाट आएको यो। अब यो पनि अझै बाँकी नै छ, एउटा खाएको छैन होइन, यो बाँकी नै छ। यो भ्युजहरू राम्रै आइरहेछ, अस्तिको मुकबाङ भिडियोमा पनि दामी भ्युज आएको छ होइन। यसरी नै भिडियोमा भ्युजहरू आयो भने अझै बेसी बनाउन मन लाग्छ। एउटा कुखुरा त के हो, 20वटा काट्छु म होइन। आउनु हो तपाईँहरू नि खाना आउनु घरमा। मिठो भएको रहेछ। गरम पनि भयो अब होइन, र अनमोल यो खाइसक्छ जस्तो छैन आजको लागि होइन, यति नै। अब ल साथीहरू खान सकिनँ, के गर्नु त। ए मुस्ताङे सेउ बुटवलबाट स्पोन्सर भएर आएको झापामा हान्दैछु यो चाहिँ। ए यो सेउ चाहिँ मलाई ठुलोबाले पठाइदिएको हो होइन, दामी छ यसको कलरहरू पनि होइन। ल साथीहरू आजको लागि यति नै, मासु खान सकिएन, के गर्नु त अब होइन। अब तपाईँहरूको लागि एउटा सानो थोरै भए पनि भिडियो बनाएको छु, लाइक सेयर गर्नु पऱ्यो, भक्कु मन पराउनु पऱ्यो होइन। अझै खतरा खतरा मान्छेलाई पनि लिएर आउँछु यहाँ खुवाउने ठाउँमा। यो मेरो खाने ठाउँ हो होइन। र यस्तै छ अब चाहिँ। र आजको लागि यति नै, यति भन्दै तपाईँहरूलाई एक बाइट सेउ खाएर bye bye, see you in the next vlog, bye.